नमस्कार। फाल्गुन महिनाको 5 गते भ्याकेन्सी विज्ञप्ति अनुसार ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्था लिमिटेडले नयाँ भ्याकेन्सी निकालेको छ, जसमध्ये विभिन्न पदहरूमा कर्मचारी मागिएको छ। जसमध्ये तपाईँको विभागीय प्रमुखहरू, सूचना प्रविधि, कानुन योजना आदि, अनि प्रदेश प्रमुख, अनुगमन अधिकृत, शाखा प्रबन्धक, वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक, व्यवस्थापन प्रशिक्षार्थी, प्रशिक्षार्थी सहायक आदि पदहरूमा विभिन्न धेरैभन्दा धेरै पदहरू निकालिएको छ। जसमध्ये यसमा के छ भन्दाखेरि यसमा छनौट हुनको लागि तपाईँको वित्तीय संस्था वा ब्याङ्कहरूमा कम्तीमा 3 वर्षको अनुभव हुनुपर्छ र जसमध्ये फर्म तपाईँको अनलाइनबाट भर्नुपर्ने हो, जसको वेबसाइट रहेको छ www.gilb.gov.np मा आवेदन भर्नुपर्नेछ। जसमध्ये साथीहरू, यो च्यानललाई यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस्, ताकि मैले नयाँ भिडियो अपलोड गर्नुभन्दा पहिला तपाईँ अपलोड गरिसकेपछि तपाईँहरूको साथमा पुगोस् र साथीभाइहरूले पनि सेयर गरिदिनुहोस्, ताकि यो भिडियो सब साथीभाइहरूले जान्न पाओस् र फर्म भर्न पाओस्, ताकि सब साथीहरूलाई रोजगारी पाओस्। आदरणीय साथीहरू, यो भिडियो सुरु गरौँ। यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। हाम्रो युट्युब च्यानलको हरेक प्रत्येक भिडियोमा गएर प्रत्येक भिडियोहरूलाई भिजिट गर्नुहोस् र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनुहोस् र लाइक गर्दै गर्नुहोस् र भिडियोलाई पनि सेयर गर्दै गर्नुहोस्। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त पत्र राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस ग्लोबल आइएमई लघुवित्तीय वित्तीय संस्था लिमिटेडको सहायक ग्लोबल आइएमई लघुवित्तीय ब्याङ्क लिमिटेडको ग्रामीण क्षेत्र तथा विपन्न वर्गमा कार्य गर्नको लागि तपसिल बमोजिमका पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्य उम्मेदवारहरूबाट निवेदनका साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि सहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनमा यस वित्तीय संस्थाको वेबसाइट www.gilb.com.np WS, एकचोटि फेरि सुन्नुहोला, सरी, वेबसाइट छ www.gilb.com.np मा अनलाइन आवेदन दिन आह्वान गरिएको छ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत परीक्षा केन्द्र, लिखित परीक्षा तथा अन्तर्वार्ताको बारेमा जानकारी गराइनेछ। साथीहरू, विज्ञापन नम्बर पनि यसमा दिएको रहेछ। विज्ञापन नम्बर 1, विज्ञापन नम्बर 2, विज्ञापन नम्बर 3 गरी विज्ञापन नम्बर 5 नम्बरसम्म छ। विज्ञापन नम्बर 1 मा छ तपाईँको विभागीय प्रमुख। विभागीय प्रमुखमा श्रेणी व्यवस्थापकीय अधिकृत सङ्ख्या केही छ, खुलाएको छैन। यसमा व्यवस्थापकीय श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा अधिकृत पदमा रही 3 वर्षको कार्य अनुभव भएको वा चार्टर्ड एकाउन्टेन्सी उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा सङ्गठित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव हासिल गरेको। र अधिकृत श्रेणीमा के छ भन्दाखेरि तपाईँको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा अधिकृत पदमा रही 4 वर्षको कार्य अनुभव भएको वा सेमी क्वालिफाइड चार्ट एकाउन्टेन्सी उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा वा सङ्गठित क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको हासिल गरेको। र सूचना प्रविधि तथा कानुन विभाग सम्बन्धित विषयमा स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा सम्बन्धित विभागमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको कानुन विभागको हकमा सम्बन्धित निकायबाट लाइसेन्स प्राप्त गरी अदालतमा वकालत गरेको अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। र यसमा 3 नम्बरमा छ विज्ञापन नम्बर 2 को प्रदेश प्रमुखमा व्यवस्थापकीय अधिकृतमा छ तपाईँको। यसमा पनि सिट खुलाएको छैन, जसमध्ये केही लेखेको छ। व्यवस्थापकीय श्रेणीमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा सो सरह परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्था अधिकृत पदमा रही 2 वर्षको कार्य अनुभव भई गर्नुपर्ने। लघुवित्त वित्तीय संस्थामा प्रदेश प्रमुख कार्य अनुभव भएकालाई विशेष प्राथमिकता दिनेछ। अधिकृत श्रेणी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा अधिकृत पदमा रही 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। र विज्ञापन नम्बर 3 मा छ अनुगमन अधिकृत। यसमा अधिकृत पदमा तपाईँको यसमा पनि के छ भन्दाखेरि के शैक्षिक योग्यता भनेपछि त तपाईँको अनुगमन अधिकृतको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्था शाखा प्रबन्धकमा रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा शाखा प्रबन्धकमा 5 वर्ष कार्य अनुभव भएको हुनुपर्ने। र विज्ञापन नम्बर 5 मा छ शाखा प्रबन्धक। यसमा पनि अधिकृत सहायक सुपरभाइजर हो। अनि अधिकृत श्रेणीमा के छ भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सो सरह परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा वरिष्ठ सहायक वा सुपरभाइजर पदमा रही 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। सहायक श्रेणी सुपरभाइजरमा मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण भई लघुवित्तीय वित्तीय संस्थामा वरिष्ठ सहायक पदमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने। शाखा प्रमुख भई कार्य गरेको प्राथमिकता दिनेछ। र यसमा वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक, व्यवस्थापक, परीक्षार्थी, प्रशिक्षार्थी सहायक। यसमा सहायकमा तपाईँको केही पद मात्र खुलाएको छ। वरिष्ठ सहायकमा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्तीय वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य भई कार्य अनुभव हासिल गरेको। सहायकमा छ प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको परीक्षा सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्तीय वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य अनुभव गरेको। कनिष्ठ सहायक एसई वा सो सरह उत्तीर्ण भई लघुवित्तीय वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्य अनुभव हासिल गरेको। व्यवस्थापन प्रशिक्षार्थी व्यवस्थापन विषयमा कम्तीमा स्नातकोत्तर गर्नुपर्ने, प्रशिक्षार्थी कम्तीमा एसई वा सो सरह उत्तीर्ण गर्नु हुनुपर्ने। उमेर छ तपाईँको व्यवस्थापकीय श्रेणी 21 वर्ष पुरा भई 45 वर्ष ननाघेका, अधिकृत श्रेणीमा 21 वर्ष पुरा भई 40 वर्ष ननाघेका र सहायक श्रेणीमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेका र महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेर हद लाग्ने छैन। अन्य सबै पदका लागि मोटरसाइकल ड्राइभिङ गर्न सक्ने लाइसेन्स सहित लाई प्राथमिकता राखिनेछ। कर्मचारी आवश्यकता विपन्न आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। र यसको केन्द्रीय कार्यालय छ पोखरा 6 विजयपुर काशी। र यसको टेलिफोन नम्बर यसमै छ तपाईँको। अनि यसमा फर्म भर्दाखेरि के के चाहिन्छ भन्दाखेरि तपाईँको नेपाली नागरिकताको प्रतिलिपि एउटा, अनि पासपोर्ट साइज हालसाल खिचेको पासपोर्ट साइजको फोटो, बायोडाटा नेपाली, अनि अन्तिम कहाँसम्म पढ्नु भएको छ भन्दाखेरि त्यसको, अनि केमा भर्दै हुनुहुन्छ त्यसको पनि एउटा लेटर निवेदन लेखेर त्यसमा यसको वेबसाइटमा गएर पठाउनु पर्नेछ। साथीहरू, यदि कसैको सेलेक्ट भयो भने त्यो फोन मार्फत मात्र इन्फर्मेसन दिइनेछ। साथीहरू, आजको लागि यतिकै भिडियो, फेरि भोलिको लागि अर्को भिडियो बनाउनेछौँ। साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस् ताकि हाम्रो सबै भिडियो तपाईँको साथमा पुगोस्। हस् साथीहरू, नमस्कार।